यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल पूर्ण युट्युब च्यानलमा। आज म अर्को स्पेसल भिडियो लिएर उपस्थित भएको छु र कि आइडी पासपोर्ट फोटो एडिटर जुन नेपाली एप्लिकेसन हो। तपाईले अनलाइन फर्महरू भर्दाखेरि र विभिन्न किसिमका चाहिँ अनलाइन फर्मदेखि लिएर लोकसेवाको फर्मदेखि लिएर तपाईले जुनसुकै फर्म भर्दाखेरि पनि तपाईलाई पास्पोट साइजको फोटो चाहिन्छ। त्यसको लागि चाहिँ तपाईले अबदेखि मोबाइलबाटै त्यो सबै कुराहरू गर्न सक्नुहुन्छ। पास्पोट साइजको फोटो बनाएर मोबाइलबाटै अनलाइन फर्महरू भर्न सक्नुहुन्छ। तपाई यो च्यानलमा नयाँ भिजिट गरिरहनु भएको छ भने टेक्निकल पूर्ण युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला। अब लागौँ मोबाइलको स्क्रिन सेयर तर्फ र मोबाइलको स्क्रिन सेयर गरेर तपाईलाई म सबै कुरा सिकाउन गइरहेको छु। कति पनि स्किप नगरेर यो भिडियोलाई अन्तिमसम्म हेर्नु। प्ले स्टोरमा जानुहोला र आइडी चाहिँ जुन चाहिँ एप्लिकेसन डाउनलोड गर्नुहोला प्ले स्टोरबाट। म सर्च गर्छु प्ले स्टोरमा गएर आइडी पासपोर्ट साइज फोटो editor भन्ने कुरा तपाईले सर्च गर्नुहोला प्ले स्टोरबाट, ID passport size photo editor. र मैले अलरेडी डाउनलोड गरिसकेको छु मोबाइलमा। मैले ओपन गर्छु, एप्लिकेसन ओपन गर्छु म र यस्तो इन्टरफेस खुल्छ। एप्लिकेसन ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र अब चाहिँ न्यू फोटोमा जानुपर्ने हुन्छ। हामी न्यू फोटोमा क्लिक गर्ने र नेपाली पास्पोर्ट साइजमा चाहिँ क्लिक गर्ने। तपाईँ नेपालीमा चाहिँ पास्पोर्ट साइजको फोटो चाहिँ गराउँदै हुनुहुन्छ भने नेपाली गर्ने। युएस भिसा अर पासपोर्ट कार्ड छ, अरू देशको लागि पनि राखिदिएको छ। त्यही भएर मैले नेपाली पास्पोर्ट साइजमा चाहिँ क्लिक गर्छु र ओके गर्छु। ओके गरिसकेपछि तल यो ग्यालरीमा जान्छु म। ग्यालरीमा गइसकेपछि एउटा फोटो चुज गर्छु म। तपाईहरू पनि पहिले फोटो सफा चाहिँ कान देखिएको, आँखा देखिएको र तपाईले एउटा फोटो खिच्नु होला सबभन्दा पहिला है मोबाइलमा। र म एउटा चुज गर्छु। चुज गरिसकेपछि यस्तो आउँछ इन्टरफेस है। त्यसपछि तपाईले एकछिन विज्ञापन लाग्छ, यो फ्री एप्लिकेसन भएको कारणले यस्तो इन्टरफेस खुल्छ। अटोमा तपाईले क्लिक गर्नुभएपछि यो तपाईको बाङ्गो फोटोलाई पनि सोझ्याइदिन्छ यसले मजासँग है। तपाईको बाङ्गो फोटोलाई पनि सिधा गराउँछ। म नेक्स्टमा जान्छु। नेक्स्टमा गइसकेपछि तपाईले एउटा साइज चुज गर्नुपर्ने हुन्छ। क्रप गर्नुपर्ने हुन्छ। तपाईले कतिसम्मको साइज राख्ने भन्ने कुराले म यति राख्छु र ओके गर्छु। ओके गरिसकेपछि तपाईले कस्तो किसिमको कलर राख्न चाहनुहुन्छ पास्पोट साइजको फोटोमा अलिकति यहाँबाट मिलाउन सक्नुहुन्छ है। कस्तो राम्रो लाग्छ तपाईलाई त्यस्तै चुज गर्नुहोला, ठिक छ। त्यस्तै चुज गरेर राख्नुहोला। म चाहिँ एउटा चाहिँ यस्तो किसिमको राख्छु र नेक्स्ट गर्छु। स्किपमा जान्छु। स्किपमा गइसकेपछि यस्तो इन्टरफेस खुल्छ है। सेभ एज भन्छ र तपाईले चाहिँ कति एमबीको तपाईले गराउन चाहनुहुन्छ, 8.2 केबीको चाहिँ तपाईले चाहिँ फोटो गर्न सक्नुहुन्छ। एज म माथि यो एड अन लेखेको छ, म त्यहाँनिर अन गर्छु। यस्तो इन्टरफेस खुल्यो र सेभ गर्छु म है। सेभ गर्दाखेरि चाहिँ अझै हुन बाँकी छ। एउटा फर्स्ट फोटो चाहिँ एउटा पिक्चर सेभ भएको छ पास्पोट साइजको। र तपाईले यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ प्रिन्ट यो तल जानुहोला, प्रिन्टमा जानुहोला र तपाईले कतिवटा फोटो चाहिँ गराउन चाहनुहुन्छ। एउटा सेभ त भइसक्यो, अब अरू पनि तपाईले बनाउन चाहनुहुन्छ। तपाईले जुन चाहिँ फोटो खिचेर जुन चाहिँ पसलहरूमा तपाईले फोटो खिच्ने पसलहरूमा तपाईलाई चाहिँ फोटो खिचेर 6वटा 12वटा यसरी निकाल्छ नि, 1 2 3 भनेको 4 3 12वटा फोटो तपाईले यसरी चाहिँ टक्क चाहिँ 12वटा फोटो पनि निकाल्न सक्नुहुन्छ। यसलाई सेभ गरिदिनुहोस् है, यसलाई सेभ गरिदिनुहोस् तपाईँले। फोटो PNG मा मैले सेभ गर्दैछु, फोटो सेभ गरिदिन्छु म। हेर्नुहोस् है, सेभ भएको छ र पछि टक्क काटेर चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। र एउटा फोटो पनि तपाईँको सेभ भएको छ र यो एकभन्दा बढी फोटोहरू पनि तपाईँले यसै गरी नै गराउन सक्नुहुन्छ। अब म ग्यालेरीमा गएर तपाईँलाई प्रुफ देखाउँछु। पास्पोर्ट साइजको फोटो, आइडी फोटो र अनलाइन फर्म भर्दाखेरि चाहिने साइजको फोटो चाहिँ अब मैले तयार भइसकेको छ। म ग्यालेरीमा गएर तपाईँलाई देखाउँछु। यहाँ पनि हेर्नुहुन्छ माई फोटोमा अघि मैले गरेका चाहिँ यसैमा पनि देखाउँछ है। अघि मैले चाहिँ 6वटा 12वटा फोटो चाहिँ यसरी चाहिँ सेभ भएको छ र अर्को एउटा फोटो यसरी सेभ भएको छ। हामीले चाहिँ यसरी चाहिँ गर्न सक्छौँ। माई फाइलमा जान्छु, फोटोमा जाउँ। अब आइडी फोटो यसरी देखाउँछ, हेर्नुहोस् है। यहाँ चाहिँ यसरी अघिको फोटोहरू चाहिँ ग्यालरीमा बसेको छ मजासँग। यसै गरी तपाईँहरूले पनि आइडी पास्पोर्ट साइजको फोटो, आइडी मा युज गर्ने फोटो र जहाँ अनलाइन फर्म भर्दाखेरिको फोटोहरू चाहिँ मजासँग मोबाइलबाटै बनाएर र मोबाइलबाटै अनलाइन फर्महरू, विभिन्न किसिमका अनलाइन फर्महरू तपाईँले भर्न सक्नुहुन्छ। र आजको यो भिडियो तपाईँको कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र तपाईँ यो च्यानलमा नयाँ भिजिट गरिरहनु भएको छ भने टेक्निकल पूर्ण युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला। सबैजनालाई thank you so much.